उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
गण्डकी प्रदेशमा 7वटा मन्त्रालय फुटाएर 9वटा बनाउने निर्णय, बहुमत पुर्याउन राप्रपाका दुवै सांसदलाई मन्त्री बनाउने मुख्यमन्त्री खगराज अधिकारीको तयारी।
काठमाडौँ सहित केही ठाउँमा वर्षा, डोल्पामा च्याउ टिप्न गएका 3 जना बालक डढेलोमा परेर गम्भीर घाइते। महोत्तरीमा मुहान सुक्दै गएपछि पानीको सङ्कट बढ्दो, कथा जस्तो लागिरहेको पाका पुस्ताको गुनासो।
मुस्लिम समुदायले ईद उल फित्र मनाउँदै आपसी रिग राग र द्वेषलाई बिर्सेर आपसमा खुसियाली साटासाट।
खुसी मनाउने मेलामा त्यो दुश्मनी पनि साथीभाइमा बदलिन्छ कि, त्यसै कारण ईदको महत्त्वहरू धेरै छ यसमा।
भियतनाममा ब्याङ्कको 44 अर्ब डलर ऋण हिनामिना गरेको मुद्दामा एकजना अर्बपति महिलालाई मृत्युदण्डको फैसला। नियम विपरीत ब्याङ्कको सेयर आफ्नो स्वामित्वमा लिएर जथाभावी ऋण प्रवाह गरेको पाइयो।
र एसिसी प्रिमियर कप क्रिकेट भोलिदेखि नेपालले पहिलो खेलमा मलेसियासँग खेल्दै आइपिएल क्रिकेटमा आज मुम्बई र आरसीबीको खेल।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। गण्डकी प्रदेशमा सत्ता गठबन्धनको बहुमत पुर्याउनकै लागि मन्त्रालय फुटाएर संख्या बढाउने निर्णय भएको छ। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले 7वटा मन्त्रालय रहेकोमा फुटाएर 9वटा पुर्याउने निर्णय गर्नुभएको हो। आज बसेको मन्त्री परिषदको बैठकमा मुख्यमन्त्री अधिकारीले मन्त्रालय फुटाउने प्रस्ताव पेश गरेको र बैठकले प्रस्ताव पारित गरेको एकजना मन्त्रीले जानकारी दिएका छन्। गण्डकीमा यसअघि 12वटा मन्त्रालय रहेकोमा 2079 सालको पुस 25 गते अर्थात् गएको वर्षको पुस 25 गते मुख्यमन्त्री नियुक्त भएपछि अधिकारीले नै घटाएर 7वटामा झार्नु भएको थियो। तर यसपटक भने आफ्नो सत्ता जोगाउन र गठबन्धनमा राप्रपालाई ल्याएर बहुमत पुर्याउनकै लागि अधिकारीले नै मन्त्रालयको संख्या 7वटाबाट बढाएर 9वटा पुर्याउन लाग्नु भएको हो। गण्डकीमा राप्रपाको समर्थन बिना सत्तारूढ गठबन्धन र काङ्ग्रेस दुवैको सरकार बन्न नसक्ने अवस्था छ। राप्रपाले पनि सरकारलाई समर्थन गर्ने सम्भावना रहेको र उसका दुवैजना सांसदलाई मन्त्री बनाउन मन्त्रालयको संख्या बढाएको हुन सक्ने अनुमान छ। गण्डकीमा नेपाली काङ्ग्रेसका 27, एमालेका 22, माओवादी केन्द्रका सभामुखसहित 8, राप्रपाका 2 र दीपक मनाङे गरेर 60 जना सांसद रहेका छन्। बहुमतको लागि 31 जना सांसदको आवश्यकता पर्दछ।
अहिले काठमाडौँ उपत्यका सहित बागमती, कोशी प्रदेशको पहाडी क्षेत्रमा पानी परिरहेको छ। केही भागमा हावाहुरी र चट्याङसहित पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। अहिले केही ठूलो पानी परे पनि राति भने अलि कम वर्षा हुने उहाँले बताउनुभयो। अहिले पानी परेका क्षेत्रमा भोलि दिउँसो पनि सामान्य पानी पर्न सक्ने सम्भावना रहेको छ। अहिले पश्चिमी र स्थानीय वायुको प्रभाव रहेको छ। केही दिन यता काठमाडौँमा बढेको वायु प्रदूषण पनि पानी परेपछि कम हुँदै जाने तथा पानी परेका क्षेत्रमा जंगलको डढेलो पनि निम्न सक्ने भएकोले यो पानीले प्रदूषण र डढेलोबाट केही राहत पुग्ने देखिएको छ।
आज मौसम खराब भएका कारण हवाई उडान पनि प्रभावित भएको छ। काठमाडौँमा दिउँसोपछि आएको हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित भएका विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिनुभयो। उहाँका अनुसार आन्तरिक उडानका केही जहाज डाइभर्ट भएका छन् भने अन्तर्राष्ट्रियतर्फका केही जहाजले आकाशमै फन्को लगाउनु परेको छ। नेपालगञ्जबाट काठमाडौँका लागि उडेको बुद्ध एयरको जहाज भैरहवा फर्किएको छ भने सिमराबाट काठमाडौँका लागि उडेको बुद्धकै जहाज सिमरा नै डाइभर्ट भएको छ। काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको जहाज काठमाडौँमा नै फर्किएको छ। कतार एयरलाइन्सले ओभरसुट गरेको छ भने इन्डिगोको एउटा जहाज डाइभर्ट भएर फेरि भारत पुगेको छ। यस्तै विमान बङ्गलादेश, Vistara air, lion air लगायतका जहाजले दर्जनौं पटक काठमाडौँ वरपरको आकाशमा फन्को लगाएका छन्। अहिले भने उडान अवतरण सामान्य बन्दै गएको छ।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 रङ्गमा डढेलोबाट सल्किएको आगोमा परेर 3 जना बालक घाइते भएका छन्। 10, 12 र 13 वर्षका 3 जना बालक घाइते भएका डोल्पाका प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार आज दिउँसो घर नजिकै रहेको सामुदायिक वनमा च्याउ टिप्न गएका उनीहरू डढेलोमा परेका थिए। घाइते उनीहरूको जिल्ला अस्पताल दुनैमा उपचार भइरहेको छ। थप उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज लैजाने प्रयास भए पनि मौसमका कारण आजलाई सम्भव नभएको प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी दिनुभयो। डोल्पामा गएको सोमबार मस्टा भवानी सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा गम्भीर घाइते भएका 4 जना सैनिक मध्ये 3 जनाको ज्यान गएको थियो। घाइते एकजनाको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ।
यसैबीच रुकुम पश्चिममा पानीको तालमा डुबेका एकजना बालकको ज्यान गएको छ। अर्का एकजना युवा भेरी नदीमा बेपत्ता भएका छन्। बाफीकोट गाउँपालिका 4 छिनखेतमा फोहोर पानी जम्मा भएको तालमा डुबेका दैलेखको भगवती माई गाउँपालिका 5 का 5 वर्षका बालक हिमेश थापाको उपचारको क्रममा जिल्ला अस्पतालमा ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नवराज पोखरेलले जानकारी दिनुभयो। हिमेश हिजो छिनखेतको तालमा डुबेका थिए। यस्तै भेरी नदीमा नुहाउन गएका जाजरकोटको शिवालय गाउँपालिका वडा नम्बर 3 सीमाका 24 वर्षका कमल बुढा डुबेर बेपत्ता हुनुभएको छ।
देशभरिका सामुदायिक वनहरूको छाता संगठन सामुदायिक वन उपभोक्ता महासंघले वन डढेलोबाट घाइते हुनेहरूको निशुल्क उपचार र मृतकका परिवारलाई राहत उपलब्ध गराउन माग गरेको छ। महासंघले आज एक विज्ञप्ति निकालेर घाइतेको उपचार समयमै र निशुल्क हुनुपर्ने तथा मृतकका परिवारलाई उचित राहतको व्यवस्था हुनुपर्ने माग गरेको हो। लामो समयदेखि हिउँदे वर्षाको कमी, निरन्तर तापक्रमको वृद्धि, गर्मी मौसमको सुरुवातमा लगायतको प्राकृतिक प्रकोपका कारण र सचेतनाको कमी, लापरवाहीका कारण वन डढेलो बढेको भन्दै महासंघले नियन्त्रणमा पहल नभएको पनि जनाएको छ। दैनिक रूपमा वनमा जाने गोठाला, घाँस दाउरा गर्न जाने किसान समूह तथा जडीबुटी र काठ दाउरा सङ्कलन गर्न जाने व्यक्तिलाई वनमा डढेलो लाग्न नदिनका लागि वन क्षेत्रमा नै गई नियमित रूपमा सचेतना अभिवृद्धि गरी निरोधात्मक उपायहरू अवलम्बन गर्नुपर्ने महासंघले उल्लेख गरेको छ।
महोत्तरीमा मुहान सुक्दै गएपछि पानीको सङ्कट बढ्दै गएको छ। गएको फागुन अन्त्यदेखि नै बढ्दै गरेको पानीको हाहाकार झनै चर्किँदै गएपछि महोत्तरीका बासिन्दा चिन्तित बन्न थालेका छन्। अहिले नै पानी नपाइँदा अब वैशाख जेठको प्रचण्ड गर्मीमा के होला भन्ने चिन्ताले स्थानीय बासिन्दालाई पिरोलेको छ। जरुवा सुकेको छ, इनारमा पानीको सतह गहिरिँदैछ, खानेपानीका धारा चल्न छाडेका छन्। बाह्रै महिना पानी चल्ने जुडी जरुवामा अहिले पानीको हाहाकार भएको बर्दिवास नगरपालिका 12 का सामाजिक तथा राजनैतिक कार्यकर्ता 75 वर्षका प्रमोद कुमार सिंहले गुनासो गर्नुभयो। यसैगरी जोकाहा जरुवा सुकेको पनि 5 वर्ष नागिसकेको पलारका 80 वर्षीय चौठी बातरले बताउनुभयो। केही वर्ष अघिसम्म जोकाहा भुलकै बाँधबाट 100 बिघाभन्दा धेरै जग्गामा सिँचाइ पुग्ने गरेकोमा हेर्दा हेर्दै अहिले सबै कथा जस्तो भएको उहाँको गुनासो छ। महोत्तरीका जीवछी, कुटुमेश्वरी, पानीखोल्सी, हदी, झिल र भुतासहितका भुलभुले पानीका जरुवा सुकिसकेका छन्। महोत्तरीका दक्षिणी भेगका पोखरीमा अझै केही पानी देखिए पनि उत्तरी क्षेत्रमा नामो निशान देखिँदैन। पोखरी खाल्डा सबै सुकेपछि गाईबस्तुलाई नुहाई धुवाई गराउन छाडेको भङ्गाहा नगरपालिका 4 रामनगरका 60 वर्षका महारुद्र चौधरीले बताउनुभयो। सामान्यतया हरेक वर्ष जस्तो वैशाख जेठमा पानीको सङ्कट झेल्दै आएका महोत्तरीको उत्तरी क्षेत्रका बासिन्दाले यसपल्ट भने फागुनदेखि नै पानी कम हुन थालेपछि ठूलो खडेरी पर्न सक्ने चिन्ता रहेको बताएका छन्। 2074 साल यता पालिकामा जनप्रतिनिधिले काम गर्न थालेपछि खानेपानीका थुप्रै योजना बनेर धमाधम इनार खने पनि खानेपानीको समस्या भने झन्झन बढ्दै गएको छ। इनार धमाधम खने पनि खानेपानीका स्रोत र मुहानको संरक्षण हुन नसक्दा नयाँ खनिएका इनार चाँडै सुक्ने गरेका भङ्गा 7 मेगरोलका बासिन्दा तथा चुरेविज्ञ डाक्टर विजय कुमार सिंहले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मुस्लिम समुदायले मनाउँदै गरेको ईद उल फित्र बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म।
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गण्डकी प्रदेशमा 7वटा मन्त्रालय फुटाएर 9वटा बनाउने निर्णय, काठमाडौँ सहित केही ठाउँमा वर्षा, डोल्पामा च्याउ टिप्न गएका 3 जना बालक डढेलोमा परेर गम्भीर घाइते, महोत्तरीमा मुहान सुक्दै गएपछि पानीको सङ्कट बढ्दो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। मुस्लिम धर्मावलम्बीहरूको महान पर्व रमजान मुबारक महिना आजदेखि पूरा भएको छ। उनीहरू आज रोजा बसेर र विभिन्न कार्यक्रम गरेर ईद उल फित्र पर्व मनाइरहेका छन्। रमजान महिनाको 30औं दिनको रोजा व्रत पूरा गरेपछि ईद उल फित्र मनाउने चलन छ। देशका विभिन्न ठाउँमा रहेका मस्जिदहरूमा बिहानैदेखि ईद उल फित्र मनाउनेहरूको चहल पहल छ। ईद पर्व मुस्लिम समुदायले आपसी रिस, राग र द्वेषलाई बिर्सेर आपसमा खुसियाली साटासाट गर्दै शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाउने गर्छन्। ईदमा विशेष नमाज समर्पण गरिसकेपछि आफूभन्दा ठूला बडाबाट आशीर्वाद लिने र आफूभन्दा सानालाई आशीर्वाद दिँदै मिष्टान्न परिकार समेत खाने र खुवाउने परम्परा रहिआएको छ। ईद उल फित्रको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न राजनैतिक दलका नेताहरूले ईद उल फित्रको शुभकामना व्यक्त गरेका छन्।
देशका विभिन्न ठाउँमा जस्तै काठमाडौँमा रहेका मुस्लिम समुदायले पनि आज धुमधामसँग ईद उल फित्र मनाएका छन्। रत्न पार्कमा रहेको जामे मस्जिदमा दिनभर ईदको रौनक छायो। मुस्लिम समुदायको ठूलो पर्व ईदको रौनक हेर्न साथी महेश गेवाली जामे मस्जिद पुग्नु भएको छ।
यसलाई अजान भनिन्छ, नमाज पढ्नलाई बोलाएको।
रत्नपार्कको ऐतिहासिक जामे मस्जिदमा बिहानैदेखि मुस्लिम धर्मावलम्बीहरूको चहल पहल छ। सबैजना नमाज पढिरहेका छन्। नमाजपछि ईदको वास्तविक रमझम सुरु हुन्छ। परिवार र साथीहरू एकजुट भई ईद मुबारक भन्दै न्यानो शुभकामनाहरू आदान प्रदान गर्छन्। ललितपुर झम्सिखेल बस्ने वीरगञ्ज महानगरका अमन सिद्दिकी जामे मस्जिदमै भेटिनुभयो।
घरमा डिफ्रेन्ट परिकारहरू पाक्छ। सेवाई ईदको मेन हो। शिरखोरमा, पोलाव, गोस त्यस्तै आइटम्सहरू बन्छ। ईद एउटा फेस्टिभल भइहाल्यो जहाँ सबजना एकअर्कासँग भेटघाट गर्छ, मिल्न आउँछ। ठुला बडाले सानो बच्चालाई इदी दिन्छ, गिफ्ट्सको रूपमा इदी दिन्छ।
मुस्लिम समुदाय ईदको नमाजको लागि भेला हुने क्रममा नमाजको पाठसँगै दुधमा पकाएको सेवै अर्थात् मिठो परिकारको सुगन्ध मिसिन्छ।
मस्जिद नजिकैको फुटपाथ पनि सेवई र खजुर जस्ता स्वादिष्ट परिकारले भरिएको थियो। ईदमा मस्जिद मात्रै नभएर घरहरू पनि सजिन्छन्। हर्ष र उल्लासले वातावरण रमाइलो हुन्छ। विशेष ईद प्रार्थनाले रमजानको माध्यमबाट एक महिना लामो आध्यात्मिक यात्रा अर्थात् रोजाको समापनलाई जनाउँछ। रोजा व्रत सकिएको अर्को दिन ईद उल फित्र मनाइन्छ। त्यसैले ईद भनेको खाने पिउने र रमाइलो गर्ने पर्व हो भन्नुहुन्छ मस्जिदमै भेटिनुभएका दिल्ली बजार बस्ने बारा प्रसौनी गाउँपालिकाका नसीम अख्तर अन्सारी।
ईद भनेको अब एउटा रमाइलो दिन हो, पुरै रमाइलो हुन्छ, पुरा फ्यामिलीसँग बसेर आफ्नो इष्टमित्र छरछिमेकसँग बसेर रमाइलो गर्ने, खाने, त्यही हो, इन्जोय गर्ने हो।
अरू चाडपर्वको विपरीत ईद उल फित्रले इस्लामिक चन्द्र क्यालेन्डर पछ्याउँछ। ईदको सही मिति केवल अर्धचन्द्राकार चन्द्रमा देखेर निर्धारण गर्न सकिन्छ। अर्धचन्द्राकार चन्द्रमा देखिएपछि सबल महिनाको सुरुवात हुन्छ र सबलको पहिलो दिन ईद हो। तर नेपालबाट चन्द्रमा नदेखिए छिमेकी देश भारत वा पाकिस्तानको आकाशमा देखियो भने पनि त्यसकै आधारमा ईद कहिले पर्छ भनेर थाहा हुन्छ। भारत र पाकिस्तानको आकाशमा पनि अर्धचन्द्रमा नदेखिए रमजानको 30 दिनपछि ईद मनाउने गरिन्छ। ईदको भावनाले धार्मिक सिमानाहरू पार गर्दछ। अन्य समुदायको पनि ईदप्रतिको आकर्षण बढेको छ। रौतहट परोहा नगरपालिकाकी राहत आरा पनि आफ्नै साथीसँगै ईद मनाउन मस्जिद पुग्नुभयो।
आज त ईदमा रमाइलो गर्ने दिन हो। यसपालि साथीलाई लिएर आएछौँ, कसरी के हुन्छ भनेर उसलाई नि जान्ने इच्छा छ साथीलाई। उसले नि मस्जिद जान, कस्तो मस्जिद जान मन लागेछ भन्थे। सेवैहरू खाने, मिठो मिठो खानेकुराहरू खाने, नयाँ कपडा लाउने, त्यस्तै हो।
ईदको अर्थ फेरि आउने, नवीकरण, क्षमा, मानवता तथा मिठो परिकार खाने उत्सव भन्ने बुझिन्छ। ईद पर्वले स्थानीय रीतिरिवाज र इस्लामिक परम्पराको सुन्दर मिश्रण देखाउँदै समृद्ध संस्कृतिले न्यानोपन र समावेशिताको समुदायमा एकताको भावना जगाएको छ भन्नुहुन्छ नेपाली जामे मस्जिदका अध्यक्ष अब्दुल समीम।
इस्लाममा के छ भने एउटा मुस्लिम चाहे चिनेको होस् चाहे नचिनेको होस्, त्यो एक आपसमा दाजुभाइ हुन् कि। ईदमा पनि त्यस्तै हो, मान्छे भेटघाट हुन्छ, त्यो हुन्छ, कति नमाज पढ्न नआइरहेको हुन्छ, आफ्नो आफ्नो ठाउँमा पढिरहेको हुन्छ, मस्जिद आउन पाउँदैन, त एक आपसमा धेरै अलिक खुसी हुन्छ कि ए प्रायः मान्छे धेरै दिनपछि भेटघाट भयो भनेर खुसी मनाउने बेलामा त्यो दुश्मनी पनि साथीभाइमा बदलिन्छ कि। त्यसै कारण ईदको महत्त्वहरू धेरै छ यसमा।
ईदको रौनक सम्बन्धी यो रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एसियाली विकास ब्याङ्कले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धिबारेको अनुमान परिमार्जन गरेको छ। एसियाली विकास ब्याङ्कले गएको सेप्टेम्बरमा सार्वजनिक गरेको आउटलुकमा यस वर्ष नेपालको आर्थिक वृद्धि दर 4.3% हुने अनुमान गरेको थियो। तर आज एसियन डेभलपमेन्ट आउटलुक सार्वजनिक गर्दै एडिबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.6% हुने प्रक्षेपण गरेको छ। गएको वर्ष नेपालको अर्थतन्त्र 1.86%ले मात्रै बढेको थियो। यो वर्ष आन्तरिक खपत बिस्तारै बढेको, जलविद्युत उत्पादन बढेको र पर्यटन क्षेत्रमा पुनरुत्थान भएको, इन्धनको मूल्य घटेको तथा व्यापार घाटामा कमी र रेमिट्यान्सको वृद्धिले समग्र आर्थिक वृद्धिमा सकारात्मक असर परेको एसियाली विकास ब्याङ्कले जनाएको छ। यस्तै आउँदो वर्ष अर्थात् सन् 2025मा नेपालको आर्थिक वृद्धि दर 4.8% पुग्ने एडिबीको अनुमान छ।
अलेफ ग्रुप अन्तर्गतको मेडियम why Aleph company नेपालका लागि गुगलको आधिकारिक विक्रेता बनेको छ। गुगलको आधिकारिक बिक्री प्रतिनिधिका रूपमा कम्पनीले स्थानीय विज्ञापन एजेन्सी र विज्ञापनदाताका लागि गुगल एड मार्फत प्रभावकारी विज्ञापनका लागि सहयोग गर्नेछ। कम्पनीले स्थानीय विज्ञापनदाताका लागि सर्च इन्जिन, युट्युब र डिस्प्ले लगायतका सेवा सम्बन्धी सेवा प्रदान गर्नेछ। लक्षित उपभोक्तामा विज्ञापनको पहुँच बढाउनका लागि प्रभावकारी अभियान सञ्चालन गर्न पनि विभिन्न सुविधा उपलब्ध गराउने कम्पनीले जनाएको छ। गुगलमा प्रयोगकर्ताहरूले हरेक दिन अरबौं पटक विभिन्न कुराहरू खोजी गर्छन्। गुगल एड मार्फत विज्ञापनदाताले प्रयोगकर्ताहरूका ती रुचि र आवश्यकता अनुसारका सूचना, उत्पादन र सेवाका माध्यमबाट उनीहरूसम्मको पहुँच स्थापित गर्नमा कम्पनीले सहयोगी भूमिका खेल्नेछ।
मकवानपुरमा चिउरी र चमेरो संरक्षण कार्यक्रम कार्यान्वयनको लागि प्रदेश सरकार र स्थानीय सरकारबीच सम्झौता भएको छ। मुख्यमन्त्री शालिग्राम जमकटेल, सामाजिक विकास मन्त्री कुमारी मोक्तान र बागमती प्रदेशका 6वटा पालिकाका प्रमुख र उपप्रमुख बीच सहमति भएको। चेपाङ समुदायको बाहुल्यता रहेको मकवानपुरको राक्सीराङ, धादिङको गजुरी र बेनीघाट रोराङ तथा चितवनको राप्ती, कालिका र इच्छा कामना गाउँपालिकासँग बागमती प्रदेश सरकारले सम्झौता गरेको हो। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
पैसा आउने थपेर पाउने, हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाले 15वटा वडामा एक वडा एक नमुना उद्यम कार्यक्रम सुरु गरेको छ। महानगरको सामाजिक विकास विभागले राष्ट्रिय सभागृहमा औपचारिक समारोह गरेर वडाको उत्पादन सार्वजनिक गर्दै कार्यक्रमको थालनी गरेको हो। कार्यक्रममा महानगरका उपमेयर सुनिता डंगोलले गुणस्तरीय स्वदेशी उत्पादनले आयात विस्थापन गर्दै लैजान ससाना उद्यम विकास कार्यक्रम थालिएको जानकारी दिनुभयो। यो वर्षका लागि उद्यम विकास र प्रविधि हस्तान्तरणका लागि महानगरले 1 करोड रुपैयाँ विनियोजन गरेको छ। वडाहरूले स्थानीय उद्यमीको रुचि, यसअघि भइरहेका अभ्यास, कच्चा पदार्थको उपलब्धता जस्ता आधारमा विभिन्न उत्पादन छानेका छन्।
दाङको तुलसीपुर उपमहानगरपालिका 18 को नेपाल संस्कृत विश्वविद्यालय जनता विद्यापीठको छात्रावासको भवन जीर्ण भएको छ। पुराना भवनका साथै भवनभित्र रहेका सुत्ने खाट पनि पुराना हुँदा विद्यार्थी जोखिम मोलेर सुत्नुपर्ने अवस्था रहेको विद्यार्थी उद्यम पोखरेलले बताउनुभयो। हावाहुरी लाग्दा भित्रै धुलो पस्ने अवस्था छ। पोखरेलले भवन नै भत्किन्छ कि भन्ने डरले बस्नु परेको बताउनुभयो। भवनको वरिपरि घाँस उम्रिएको छ।
सिन्धुलीको कमलामाई नगरपालिका 4 खट्टारमा रहेको एनसेल टावरमा बम विस्फोट भएको छ। गैराती नचिनेको मानिसको समूह एनसेल टावरको उत्तरतर्फको तारको जाली काटी प्रवेश गरी टावरमा कुकर बम विस्फोट गराएको र विस्फोटबाट टावरको बक्समा क्षति पुगेको सिन्धुली प्रहरीले जनाएको छ। टावरको परिसरभित्र र बाहिर पिपुल्स लिबरेसन आर्मी जनमुक्ति सेना लेखिएको 15 थान पर्चा पम्पलेट पनि फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी अनिल कुमार खड्काले बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। भियतनामको एउटा अदालतले अहिलेसम्म भएको सबैभन्दा ठूलो ब्याङ्किङ ठगीका आरोपी ट्रुङ माई लानलाई मृत्युदण्डको सजाय सुनाएको छ। ब्याङ्कबाट 44 अर्ब डलर ऋण लिएर दुरुपयोग गरेको पुष्टि भएपछि भियतनामकी प्रख्यात व्यापारी 67 वर्षकी लानलाई मृत्युदण्डको फैसला सुनाइएको बीबीसीले जनाएको छ। पक्राउ परेकी ट्रुङ माई लानलाई साइगोन कमर्सियल ब्याङ्कबाट 44 अर्ब डलर ऋण लिएर दुरुपयोग गरेको आरोप थियो। अभियोजनकर्ताहरूले 27 अर्ब डलर कहिल्यै फिर्ता हुन नसक्ने अवस्थामा पुगेको बताएका छन्। यो मुद्दामा 2700 जनालाई बयान दिन बोलाइएको खबरमा उल्लेख छ। ट्रुङ माई लान विरुद्धका प्रमाणले 104वटा बाकस भरिएका र यी कागजपत्रको तौल 6 टनको रहेको थियो। भियतनामका 10वटा राज्यले लान विरुद्ध बहसको लागि 200 जना वकिल खटाएका थिए। लानको पक्षबाट भने 85 जना वकिलले बहस गरेका थिए। सन् 2011मा नियम छलेर उनले साइगोन कमर्सियल ब्याङ्क किनेकी थिइन्। भियतनामी कानुनले कुनै पनि व्यक्तिलाई एउटै ब्याङ्कको 5% भन्दा बढी सेयर राख्न निषेध गरेको छ। तर लानले आफ्ना कामदार र नातेदारको नामबाट साइगोन ब्याङ्कमा 90% सम्म सेयर आफ्नो स्वामित्वमा पुर्याएकी थिइन्। त्यसपछि ब्याङ्कमा प्रबन्धकसहित अन्य जिम्मेवार व्यक्ति आफू अनुकूल नियुक्त गरेर नियम विपरीत ऋण लगेको लानमाथि आरोप लागेको थियो। कुनै बेला साइगोन कमर्सियल ब्याङ्कको सबै ऋणको 93% हिस्सा लानको स्वामित्वमा रहेका कम्पनीमा मात्रै लगानी भएको थियो। ब्याङ्कको अस्वस्थ अवस्था झनै बिग्रन थालेपछि उनले सन् 2019 को फेब्रुअरीदेखि 4 अर्ब डलर आफ्ना चालक मार्फत निकालेकी थिइन्। यदि भियतनामको सबैभन्दा ठूलो नोटमा भए पनि 4 अर्ब डलरको तौल 2 टन बराबर हुने खबरमा उल्लेख छ। उनले 2 टन तौल बराबरको नोट कहाँ राखेकी छिन् भन्ने पनि खुलेको छैन। लानले आफ्नो ऋणको छानबिन कहिल्यै नगर्ने सुनिश्चित गर्न एकजना केन्द्रीय ब्याङ्कका जिम्मेवार व्यक्तिलाई 50 लाख डलर घुस दिएको पाइएको छ। घुस लिने व्यक्तिलाई आजीवन कारावासको सजाय भइसकेको छ।
विदेशकै अर्को खबरमा भारतको उत्तरी राज्य हरियाणामा स्कुल बस दुर्घटना हुँदा कम्तीमा 6 जना बालबालिकाको ज्यान गएको छ। दुर्घटनामा 20 जना भन्दा धेरै विद्यार्थी घाइते भएका स्थानीय प्रहरीले जनाएको छ। जीएल पब्लिक स्कुलका झन्डै 40 जना विद्यार्थी बोकेको बस आज दिउँसो कनिना क्षेत्रमा दुर्घटना भएको हो। चालकले जाँड रक्सी खाएको र तीव्र गतिका कारण बस दुर्घटना भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। हरियाणा राज्यका मुख्यमन्त्री नायब सिंह सैनीले दुर्घटनामा दुःख व्यक्त गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
नेपाल दर्पणमा अब केही खेल खबर। भोलिदेखि ओमानमा एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगिता सुरु हुँदैछ। भोलि एकै दिन 4वटा खेल हुनेछन्। भोलि नेपालले बेलुका 4:15 बजे मलेसियासँग खेल्दैछ। यो खेल अल अमिरातमा हुनेछ। यसअघि बिहान 11:45 बजे ओमान र बहराइन तथा युएई र कुवेत बीच खेल हुनेछ। यस्तै 4:15 बजे हङकङ र कतारले खेल्नेछन्। प्रतियोगितामा नेपालले दोस्रो खेलमा पर्सि शनिबार कतारसँग, वैशाख 3 गते सोमबार हङकङसँग र वैशाखको 4 गते समूह चरणको अन्तिम खेलमा साउदी अरेबियासँग खेल्नेछ। भोलिदेखि सुरु हुने प्रिमियर कप वैशाखको 9 गतेसम्म चल्नेछ। एसिसी प्रिमियर कपमा नेपाल समूह एमा छ। यो समूहमा नेपालसँगै हङकङ, मलेसिया, कतार र साउदी अरेबिया छन्। यस्तै समूह बीमा बहराइन, कम्बोडिया, कुवेत, ओमान र संयुक्त अरब इमिरेट्स युएई रहेका छन्। समूहका शीर्ष दुई टोलीले सेमी फाइनल खेल्नेछन्। फाइनल जित्ने टोलीले एसिया कप क्रिकेट खेल्न पाउनेछ। T20 फर्म्याटमा हुने प्रतियोगिताको लागि नेपाल क्रिकेट संघ क्यानले यसअघि नै रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरिसकेको छ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलुरु RCB बीच खेल हुँदैछ। मुम्बईको वाङखडे स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। यो सिजनमा अहिलेसम्म 4 खेल खेलेको मुम्बईले एउटा मात्र खेल जितेको छ। 3 खेल हारेको मुम्बई 8औं स्थानमा रहेको छ। रोयल च्यालेन्जर्स बेंगलुरुले पनि अहिलेसम्म 5 खेल खेलेकोमा एउटा मात्रै जितेको छ। बेंगलुरु 9औं स्थानमा रहेको छ। मुम्बई इन्डियन्स हार्दिक पाण्ड्याको कप्तानीमा खेलिरहेको छ भने बेंगलुरु फाफ डुप्लेसिसको कप्तानीमा खेलिरहेको छ।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सका कप्तान सन्जु सामसनलाई 12 लाख भारु जरिवाना भएको छ। गैराती गुजरात टाइटन्ससँगको स्लो ओभर रेट अर्थात् ढिलो गरी खेल खेलेपछि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCIले राजस्थानका कप्तान सामसनलाई जरिवाना तिराएको हो। गैराती भएको खेलमा राजस्थान गुजरातसँग अन्तिम बलमा 3 विकेटले पराजित भएको थियो। यसअघि BCCIले स्लो ओभर रेटमा गुजरातका कप्तान शुभमन गिल र दिल्ली क्यापिटल्सका कप्तान ऋषभ पन्तलाई पनि जरिवाना गरिसकेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
गण्डकी प्रदेशमा 7वटा मन्त्रालय फुटाएर 9वटा बनाउने निर्णय, बहुमत पुर्याउन राप्रपाका दुवै सांसदलाई मन्त्री बनाउने मुख्यमन्त्री खगराज अधिकारीको तयारी।
काठमाडौँ सहित केही ठाउँमा वर्षा, डोल्पामा च्याउ टिप्न गएका 3 जना बालक डढेलोमा परेर गम्भीर घाइते। महोत्तरीमा पानीका मुहान सुक्दै गएपछि सङ्कट बढ्दो, कथा जस्तो लागिरहेको पाका पुस्ताको गुनासो।
मुस्लिम समुदायले ईद उल फित्र मनाउँदै आपसी रिस, राग र द्वेषलाई बिर्सेर आपसमा खुसियाली साटासाट।
भियतनाममा ब्याङ्कको 44 अर्ब डलर ऋण हिनामिना गरेको मुद्दामा एकजना अर्बपति महिलालाई मृत्युदण्डको फैसला। नियम विपरीत ब्याङ्कको सेयर आफ्नो स्वामित्वमा लिएर जथाभावी ऋण प्रवाह गरेको पाइयो।
र एसिसी प्रिमियर कप क्रिकेट भोलिदेखि नेपालले पहिलो खेलमा मलेसियासँग खेल्दै IPL क्रिकेटमा आज मुम्बई र आरसीबीको खेल।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।